दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। व्यवसायी दीपक भट्टलाई चलाइएको मुद्दामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका छोरा जयवीर देउबा पनि अनुसन्धानमा तानिए। भट्टको कम्पनीबाट जयवीरको कम्पनीमा 2 करोड 60 लाख भुक्तानी भएको पाइएपछि अनुसन्धान जारी। सार्वजनिक सेवा प्रसारण संस्थाको स्याटेलाइट ब्यान्डविथ खरिदमा 20 करोडभन्दा बढी हिनामिना भएको खरिद सम्बन्धी छानबिन गर्न गठित अध्ययन समितिको निष्कर्ष। सम्बन्धित व्यक्तिमाथि कानुन बमोजिम आवश्यक कारबाही गर्न सरकारलाई सिफारिस। नेपाली काङ्ग्रेसले पार्टीका संस्थापक नेता तथा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा साउन 6 गते विविध कार्यक्रम आयोजना गर्ने, जलवायु सम्बन्धी जनचेतना कार्यक्रम पनि हुने। काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय स्थापना गरेको काङ्ग्रेसको देउबा समूहले साउन 6 गते बीपी स्मृति दिवस छुट्टै मनाउने, पार्टी एकताको सम्भावना सकिएको निष्कर्ष। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका एमाले उपाध्यक्ष विष्णु पौडेल विशेष अदालतबाट साधारण तारिखमा रिहा भएपछि रासोपाका सांसद यज्ञमणि नेउपानेले उठाए न्यायालयमाथि प्रश्न। न्यायालयको पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव नरहेको टिप्पणी। बालेन्द्र शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको दावी। सरकारले गलत काम गरिरहे सडकमा जाने चेतावनी। आफूहरूमाथि चरम श्रम शोषण भएको भन्दै विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरू आन्दोलित। माग सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने। साउन 1 गतेसम्म देशभर झण्डै 70% धान रोपाइँ सम्पन्न। मौसम सक्रिय भएपछि किसानलाई भ्याइ नभ्याइ। स्ट्रेट अफ हर्मुजको नियन्त्रणलाई लिएर अमेरिका र इरानबीच युद्ध थप चर्कियो। अमेरिकाले आफू विरुद्धको आक्रमण नरोकेपछि इरानले कुवेत र जोर्डनमाथि खसाल्यो मिसाइल र ड्रोन। र जारी फिफा विश्वकपको उपाधिका लागि अर्जेन्टिना र स्पेन सोमबार भिड्ने। स्पेन दोस्रो विश्वकप उपाधिको खोजीमा हुँदा अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकप जितेर इतिहास रच्ने लक्ष्यमा। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.